मनमा नै रवि लामिछाने निक्लिए हुन्थ्यो, तुरुन्तै निक्लिए हुन्थ्यो भन्ने लागेको थियो। निक्लिँदाखेरि अब फुलमाला कोहीले लाउँछन्, कोहीले कसरी खुसी मनाउँछन्, मैले चाहिँ खसी ढालेर मनाउला भन्ने सोच गरेको हो। त्यहाँमाथि म मात्र नै होइन, मैले 10 20 50 100 जना नै ग्यादरिङ गरेर तालपरे खसी ढाल्दै गर्दा 1-2 लाख पनि खर्च हुन सक्थ्यो। तपाईँको हस्ताक्षरको कुरोमा चाहिँ देखाएर गर्ने कुरो मैले हस्ताक्षर गरेँ भन्ने कुरो भएन कि, त्यो चाहिँ भोट हाले जस्तै होला कि।
चाहिँ बाँसुरीजीलाई धेरै स्वागत छ है बाँसुरी तन्त्रको लागि चाहिँ।
ल ल ल ल धन्यवाद।
हामी मिडियाकर्मीको तर्फबाट तपाईँलाई लाउनु।
ल ल ल यो अपराध मुक्त राष्ट्र घोषणा के अरे, अपराध मुक्त राष्ट्र हुन पर्यो। हेर्नुहोस्, मैले भने नि जेसुकै समस्या जुनसुकै समस्या 1 रुपियाँ पैसा नहुँदा पनि हुन पर्यो। 8-10 हजार दिनमा आज तपाईँको विदेशको भित्र बसेर भन्दा नि उहाँ जति बस्यो तपाईँको मार्केट त अस्ति नै 12 लाखले भोट हाल्यो भन्दै गर्दा अहिले 37 लाख त हस्ताक्षर गर्ने पुग्यो। 37 लाखमा 2 लाखले भोलिको दिन भोट हालेन भने पनि तपाईँको 35 लाख त पुग्यो, अझ बढ्दै पनि छ। त्यो त पावर शक्ति त भइरहेछ, भित्र बसे पनि काम त गरिरहेछ नि।
यो
जसले तपाईँको नेपाली जनतालाई घाँस बाँस कपास खान बस्न लाउन शिक्षा स्वास्थ्य 1 रुपियाँ पैसा नहुँदा पनि ती व्यवस्था गर्छ। अनि अर्को कुरो अपराधमुक्त राष्ट्र बनाउन सक्छ, त्यस्तो व्यक्तिलाई मैले मान्ने हो। अनि त्यही भएर अब यो यताउति जसले जसले उठाए पनि यो भिजन बोकेर यसरी अगाडि बढ्ने अथवा त्यो गाउँठाउँमा जितिसकेपछि त्यस्तो कुरा पुरा गर्छ भने भोट हाल्ने भन्ने कुरो, कसलाई जिताउने कसलाई हराउने भन्ने कुरा अब जनताले नि बुझ्न पर्यो, राजसभाले नि बुझ्न पर्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले नि कस्तो व्यक्तिलाई उठाउने, को व्यक्तिलाई उठाउँदाखेरि जित्छ, ती सबै कुरा ख्याल गर्नु पर्यो भने जनताले पनि ख्याल त गरिहाल्छन्। अनि फेरि अहिले अब तपाईँको सबैजना जनताहरू तातिराखेका छन्, नागरिकहरू राजसभापट्टि नै लागिरहेका छन्। अब 37-40 लाखजना लागिसके भन्दै गर्दा अब बुझे कि भन्ने कुरा आशाको कुरा हो।
अब तपाईँ पनि रवि लामिछाने हिरासतबाट छुटे भनेदेखि दुईवटा खसी काट्छु भनेर केही समय अगाडि कार्यालयमै पुगेर बोल्नु पनि भएको थियो, राजसभाको केन्द्रीय कार्यालयमा। तर आफैले हस्ताक्षर समेत गर्नु भएको छैन भन्ने समाचार समेत सार्वजनिक भइसक्यो। यो दोहोरो चरित्र किन देखाउनु भएको छ?
अब त्यो खसी ढाल्छु, दुईवटा खसी ढाल्छु भनेर मैले घोषणा गर्नु भन्नु भनेको त्यो मेरो एउटा मनमा नै रवि लामिछाने निक्लिए हुन्थ्यो, तुरुन्तै निक्लिए हुन्थ्यो भन्ने लागेको थियो। निक्लिँदाखेरि अब फुलमाला कोहीले लाउँछन्, कोहीले कसरी खुसी मनाउँछन्, मैले चाहिँ खसी ढालेर मनाउला भन्ने सोच गरेको हो। त्यहाँमाथि म मात्र नै होइन, मैले 10 20 50 100 जना नै ग्यादरिङ गरेर तालपरे खसी ढाल्दै गर्दा 1-2 लाख पनि खर्च हुन सक्थ्यो। तपाईँको हस्ताक्षरको कुरोमा चाहिँ देखाएर गर्ने कुरो मैले हस्ताक्षर गरेँ भन्ने कुरो भएन कि, त्यो चाहिँ भोट हाले जस्तै होला कि। अब तपाईँको हस्ताक्षरले तुरुन्तै निक्लिने भइदिए भए रूपक बाँसुरीले मात्र होइन, म आजै 200 जना तालपरे 500 जना ल्याएर हस्ताक्षर गराइदिन्थेँ।
होइन सागर,
अब 37 लाख जनाले हस्ताक्षर गर्दै गर्दा केही एक्सन शक्ति प्रदर्शन नभइसकेपछि यो हस्ताक्षर भनेको चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको अब यो 84लाई टार्गेट भनौँ अथवा राजसभामा मान्छे जम्मा गर्ने मात्र मिसन हो कि भन्ने जस्तो सोचेर म हेर्दैछु के, हेर्दैछु, बुझ्दैछु होइन। अब आगामी दिनमा के गर्ने कसो गर्ने भन्ने तरिकाले बुझ्न खोजेको हो।
उता फर्केछ।
अब हस्ताक्षर गरेर मैले अहिले हस्ताक्षर गरेर रवि लामिछाने नछुट्ने भए हेर्नु, अब 37 लाखले गरेछ, अब त्यो यताउति केही पनि चहलपहल नदिइसकेपछि त्यो हस्ताक्षर गरेर मात्र केही हुँदैन भन्ने यो मनको के भने जस्तो त्यो मन सन्तोष भएन कि, आत्मसन्तुष्टि आएन कि। हस्ताक्षर त गरेँ नि, अब बाबुरामा आएर गरे, के राउत के अरे एकजना छ नि सिके राउत आएर गरे, अरू अरू कतिले आएर गरे, अलिकति जल्दा बल्दा भनौँ न कति जनताले गरे, चले मान्छेहरू नेताहरू सबै आयो।
डाक्टर सिके राउत
अब हस्ताक्षरले छुटेनन्। हेर्नुहोस्, मैले भने छुट्ने भए तपाईँको 500 हजार आजै म मान्छे ल्याइदिन्छु हस्ताक्षर गर्ने, राजसभामा समर्थन गर्ने।
होइन, एक थुकी सुकी, एक थुकी सुकी सय थुकी नदी भने झैँ तपाईँले हस्ताक्षर गर्दा अझ धेरै बढ्थ्यो होला। तपाईँ जस्ता बुद्धिजीवी जो आफै छुट्टै तन्त्र ल्याउँछु भनेर लागि परेका व्यक्ति पनि राजसभाका समर्थन रहेछन् है, युवाका साथमा रहेछन् भन्ने कुरा जनताले बुझ्थ्यो होला। तर मिडियामा हाइलाइट हुनलाई चाहिँ म खसी काट्छु रवि छुट्यो भने भन्ने, तर उनको पक्षमा न्यायको लागि चाहिँ हस्ताक्षर किन गर्नु भएन भन्ने प्रश्न।
अब तपाईँको यो के अरे के मैले के भन्न खोजेँ भने हस्ताक्षर गर्ने नगर्ने फरक केही पारेन कि। फरक पर्न त तपाईँको निकाल्नको लागि नै हस्ताक्षर गर्ने व्यक्तिहरू अथवा राजसभाले तपाईँको एउटा केही त कार्यक्रमको तयारी त गर्नुपर्छ नि त।
होइन, कुलमान घिसिङ जस्ता व्यक्तिहरू आउने अपेक्षामै छ, बालेन शाह आउने भन्ने हल्ला पनि छ, सागर ढकालले गरिसकेका छन्। सागर ढकाल आफैमा पनि तपाईँको भन्दा त लोकप्रियता बढी छ नि, तर उहाँ जस्तो व्यक्तिले गरिसक्नुभयो त।
अब हस्ताक्षरमै अहिले त अब टाउको नदुखाउनु के, बिस्तारै गरौँला। हस्ताक्षर भन्ने कुरो अहिले हामी उस मौनमै राखौँ के। तपाईँको हस्ताक्षर भने नि एउटा यो भोटमै गनौँ न, भोट गर्दाखेरि भोट हाल्दाखेरि कसले गर्यो कसले गरेन भनेर त हेर्दैनन् नि त। अब अहिले मैले ए ल रवि लामिछाने निक्लिनुपर्छ, प्रतिशोध साधे हो भनेर हस्ताक्षर गर्दैमा अब तपाईँको भनौँ न रवि लामिछाने अहिले छुट्ने छाँटकाट देखेन, निक्लिहाल्ने पनि होइन। मैले निक्लिने भए मैले भनिहालेको छु, हेर्नुहोस् 1-2 सयजना म आफै ल्याउन तयार। अहिले मैले गरिनँ भनौँ, अथवा तपाईँको गर्ने नगर्ने यी कुराहरू तपाईँको गोप्यमै राखौँ के, गोप्यमै राखौँ।
ए अहिले त्यसो भए रवि लामिछाने भित्रै रहेर पनि दोस्रो रणनीति सुधार।
तपाईँले अघि भने जस्तो त्यसो त तपाईँले यो खसी ढाल्ने यताउति कुरो गर्दै गर्दा चाहिँ दोहोरो भूमिका भएन र भन्दै गर्दा त्यसो भए त त्यो हस्ताक्षर गरेर पनि त कतिले त नाम कमाउन भनौँ अथवा त्यो तपाईँको ए मैले हस्ताक्षर गरेँ भनेर सो गर्नलाई पनि त आएर गरे नि हुनसक्छ त। त्यसो भए हामीले मनमा नै मानेर हस्ताक्षर नगरे नि हुन सक्छौँ, त्यही हो कुरो।
अहिले रवि लामिछाने हिरासतभित्रै रहेर उपनिर्वाचनको लागि दोस्रो तयारी रणनीति गरिरहेका छन् भन्छन्। भित्र गलिसकेका रवि लामिछानेले बनाएको रणनीतिले काम गर्छ त?
अब गल्न त गल्या छैनन् होला अझै पनि, तर तपाईँको यो देशको नेपाल, यो देश नेपालको यो शासन सत्ता चलाउने भनौँ अथवा रवि लामिछानेलाई थुन्नको लागि अहम भूमिका खेल्नेहरूप्रति देखेर अलिकता मन त्यो भनौँ न के कस्तो भने अलिकता जलन चाहिँ भइरहेको होला। ओहो यो देश नेपालमा आए यसो गर्न खोजे उसो गर्न खोजे, जनता र देशको विकास गर्न खोजे, एउटा सही बाटो देखाउन खोजे, लास्टमा आफूलाई यस्तो नर्क जस्तो ठाउँमा थुने भन्ने तरिकाले उहाँलाई अलिकता पछुतो चाहिँ भए होला होइन। तर ढिलो चाँडो छोड्नै परिहाल्छ, हेर्नु छोड्नै परिहाल्छ। अब जन्म कैद हाले होइन। अब उहाँको भित्र बसेर भन्दा नि उहाँ जति बस्यो तपाईँको मार्केट त अस्ति नै 12 लाखले भोट हाल्यो भन्दै गर्दा अहिले 37 लाख त हस्ताक्षर गर्ने पुग्यो। 37 लाखमा 2 लाखले भोलिको दिन भोट हालेन भने पनि तपाईँको 35 लाख त पुग्यो, अझ बढ्दै पनि छ। त्यो त पावर शक्ति त भइरहेछ, भित्र बसे पनि काम त गरिरहेछ नि।
यो हस्ताक्षर गर्न जति
उहाँ भित्र बसे पनि र रवि लामिछाने भए पनि नभए पनि बिते पनि मरे पनि है उहाँको विचार फैलिने हो, उहाँको कार्य उहाँले गर्न खोजेको कुराहरू यो देशमा पारित गर्ने भन्ने कुरा हो। यो मान्छेको शरीर त तपाईँको आज छ भोलि छैन, तपाईँको 10-20 वर्ष बाँच्ने कुरा त हो, अथवा 50 वर्ष 60-70। तर विचार भनेको त आज मदन भण्डारीको हेर्नुहोस् होइन, अब गौतम बुद्धको कुरादेखि लिएर अनेक अनेक यहाँ शहीदहरूका कुराहरू होइन, तपाईँको अनेक छ नि त। उनीहरूको विचारहरू यो देश र जनताको लागि काम लाग्ने छ भने सधैँ बाँचिरहन्छ, जे पनि हुन्छ। अब यो शरीरलाई मात्र हेरेर त भएन।
अहिले राजसभाका उम्मेदवार बन्ने व्यक्तिहरू यसरी लागि परिरहेका छन् कि समानुपातिक सांसद समेत त्यागेर नयाँ प्रत्यक्ष उम्मेदवारको लागि जानुभएको छ। यो उम्मेदवारीले चाहिँ जनतालाई के उत्साह दिन्छ, अर्थात् उहाँहरूले आफू उम्मेदवारी बन्दै गर्दा जनताप्रति जिम्मेवारी कतिको रहन्छ, भएनन् भने भोलिको दिनमा तपाईँहरूले जसरी अहिले सही गरिराख्नु भएको छ उहाँहरूको लागि प्रश्न गर्ने ठाउँ कतिको रहन्छ?
अब फेरि एकचोटि सुनौँ क्वेसन, अलिकति जटिल क्वेसन आयो जस्तो लाग्यो।
अहिले राजसभाको लागि राजसभाका उम्मेदवार बन्छु भनेर समानुपातिक सांसद समेत त्यागेर मैदानमा उत्रेका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूबाट जनताले के अपेक्षा गर्ने? जो पदको लागि मात्र कुर्सीको लागि मात्र जाने तयारी गरिरहेका छन् उहाँहरूबाट जनताले के अपेक्षा गर्ने र उहाँहरू चाहिँ भोलि जनताको लागि कतिको जिम्मेवारी हुन्छ भन्ने प्रश्न।
अब तपाईँको के हो भने अब बले आगो सबैले ताप्छ भने जस्तो अब अहिले तपाईँको लगभग लगभग काङ्ग्रेस, एमाले, माओवादी यो राप्रपामा जाने मान्छेहरूको त्यो गन्य मात्रामा पुग्यो, 1 2 3 4 जना त्याल परे छोड्नेमा भइरहेको छ। सबै तपाईँको अब राजसभामा आउन थाले हेर्नुहोस्। अनि त्यही भएर अब तपाईँको यो अहिले तपाईँले पद छाडेर राजसभामा उठ्नतिर लागे भन्दै गर्दा भएको कारण त्यही हो। अहिले राजसभाको मार्केट छ, राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मान्छे धेरै समावेश छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मैले उम्मेदवार दिएर जित्न सक्छु कि भन्ने आशाले यसमा लाग्ने हुन् धेरै। अब कि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य रवि लामिछानेको विचार चाहिँ राम्रो छ, यो भ्रष्टाचारीदेखि लिएर होइन यो मैलो धुलो हिलोलाई चाहिँ मेटाउँछौँ भन्ने उद्देश्य छ नि त। ती कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको हुनुपर्छ। अब जनताले तपाईँको बुझ्न त अब त्यो उठेको व्यक्ति कस्तो हो भनेर पहिलादेखि अझ राम्रोसँग समाजसेवा गरे हो कि होइन, त्यो समाजसेवा गरेको कि छैन, अनि उम्मेदवार भएर जितिसकेपछि देश र जनताको लागि आफ्नो ठाउँको लागि काम गर्न सक्छन् कि सक्दैनन् भन्ने यी कुराहरू त सबै निहाल्नुपर्छ, हेर्नुपर्छ। अब पहिलादेखि नै चिनजानको भइराखेको जस्तो अब रूपक बाँसुरी जस्तो भइदिएको भए रूपक बाँसुरीले यस्तो यस्तो काम गरे ल यस्तो विचार राखेको छ, ऊबाट यो पाइन्छ है भन्ने कुरा हुन्थ्यो। अब अहिले यसको कुरामा चाहिँ अब उहाँले अब यो चुनाव हुनुभन्दा अगाडि आफ्नो घोषणा आफ्नो कुराहरू राख्दै जाँदाखेरि अलिकति बुझ्ने कुरा हो भोट नहाल्नुभन्दा अगाडि।
यो उपनिर्वाचनमा ब्याग भएर कुलमान घिसिङ र सागर ढकालले नयाँ पुस्तालाई अघि सार्नुको रहस्य के हो? यो हामी 2 वर्ष पद खान्नौँ भन्ने हो कि अर्थात् अहिले यो राजावादीहरूको जमात छ, यहाँ हामीले हार्छौँ भनेर उहाँहरूले चाहिँ हिम्मत हार्नु भएको हो?
अब यस्तो सागर ढकाल डडेलधुरामा होइन उहाँले एकपटक हारिसके, उहाँलाई अझ जित्छु भन्ने कन्फिडेन्ट भएन। अब कुलमान भनेको रवि जस्तै ब्रान्ड हो, हेर्नुहोस् रवि जस्तै, अझ रविभन्दा पनि अझ खास भन्ने हो भने अब यता उज्यालोको नायक तपाईँको यो नेपालमा अर्बौँ खर्बौँ खर्बौँ खरौँ हिसाबै छैन कि क्यालकुलेटरमा हान्दा पनि तपाईँको पैसा देखिँदैन भने जस्तो त्यति पैसा यो नेपालको लागि नेपाली जनताको लागि बचावट गरिदिइसके। हामी अँध्यारोमा बसेको मान्छेलाई उज्यालो देखाएको कुलमानको नाम आउँछ हेर्नुहोस्, किनभने 15 घन्टा 16 घन्टा 18 घन्टा 22 घन्टा 10 घन्टा 20 घन्टा लोड सेडिङ हामीले खेपे हो नि त, हामीले खेपेका थियौँ। कयौँ जेनेरेटरदेखि लिएर यो बत्तीका बल्नेका सामान त्यो भनौँ न बत्ती त पुग्दो रहेछ आए, यस्ता बाटो देखाइदिएको कारण अब कुलमान ब्रान्ड भए। उनी रवि लामिछानेको पार्टीमा उठ्न चाहेनन्, ब्याक हटे, किनभने तालपरे उहाँको अब उहाँ पहिल्यै पार्टीमा त्यही पार्टीसँग अगाडि बढ्न चाह्यो भनौँ अथवा त्यसमै रहिरहन चाह्यो, अथवा नभए तालपरे अर्को भोलि पार्टी खोलेर लाग्न पाए चाहिँ हुन्थ्यो कि भन्नेतिरमा सोच पनि गएको हुन्छ। यसको बारेमा चाहिँ अहिले यति बोलौँ। अब
अब बालेन्द्र शाहले पनि त आफ्नो उम्मेदवार रूपन्देहीको लागि उठाउने चर्चा छ। यो नयाँ नयाँ भिड्दै गर्दा पुरानोलाई फाइदा त हुने होइन फेरि?
नयाँ नयाँ भेट्दै गर्दा पुरानोलाई फाइदा।
राष्ट्रिय स्वतन्त्र पार्टीको नि युवा उम्मेदवार र बालेन्द्र शाह जस्ता व्यक्तिहरूले पनि भोलि उम्मेदवार स्वतन्त्रबाटै उठाए पनि नयाँ नयाँ भिड्यो भने त फेरि भोट त काटेर आउँछ होला, जसको फाइदा पुरानै पार्टीले लिने होला। फेरि हामी यति बेला पुरानो पार्टी चाहिँ ठिक छैन, नयाँ पुस्तालाई मात्र स्वीकार्न तयार भएर बसेका जनमातहरू छौँ। सामाजिक सञ्जालमा पनि त्यही खालको आक्रोश छ नि, कतै नयाँ नयाँ बोल्दै गर्दा नयाँ नयाँ भिड्दै गर्दा पुरानोलाई त फाइदा हुँदैन।
अब हेरौँ हेरौँ सर हेरौँ, अब के भन्ने। अब यो नेपालमा जति कुरो गऱ्यो कुरैको दुःख भने जस्तो यहाँ जनताले बुझ्न पर्ने धेरै कुरा छ यो। अब तपाईँको यो नयाँलाई फाइदा पुरानोलाई फाइदा, यहाँ व्यक्तिगत यताउति हेर्ने कुराहरू छ होइन। को मान्छे चलेको छ त्यसको मान्छेले उठाएकोलाई जिताउने भन्ने कुरा नि छैन, जोसँग पैसा छ त्यसलाई उठाउनु पर्ने भन्ने कुरा नि होइन। तपाईँको समग्र रूपमा त्यो ठाउँमा जितिसकेपछि त्यो ठाउँको बासिन्दाको जीवन स्तर यताउति बदलिन्छ कि बदलिँदैन भन्ने कुरा हो, त्यो चाहिँ हेर्नुपर्छ। मैले अब यो भोट काट्यो साट्यो यताउति यस्तो यो सुन्दै बच्चादेखि सुन्दै आयो, अहिलेसम्म सुने सुनै छु। तपाईँको एउटा लिडर पनि राम्रोसँग यो देश र जनताको भविष्यको लागि गर्ने भन्ने मान्छे मैले देखिनँ। मेरो सोच भने तपाईँहरूलाई मैले पटक पटक भनेको छु, भन्न नपर्ला, अहिले पनि एकपटक चाहिँ भन्नु, जसले तपाईँको नेपाली जनतालाई घाँस बाँस कपास खान बस्न लाउन शिक्षा स्वास्थ्य एक रुपियाँ पैसा नहुँदा पनि ती व्यवस्था गर्छ, अनि अर्को कुरो अपराधमुक्त राष्ट्र बनाउन सक्छ, त्यस्तो व्यक्तिलाई मैले मान्ने हो। अनि त्यही भएर अब यो यताउति जसले जसले उठाए पनि यो भिजन बोकेर यसरी अगाडि बढ्ने अथवा त्यो गाउँठाउँमा जितिसकेपछि त्यस्तो कुरा पुरा गर्छ भने ठिकै छ भन्ने कुरा हुन्थ्यो, नत्र भने मलाई त्यति अहिले अब यो कुरा त्यति चासै लाग्दैन। त्यही भएर अब यो भोट काटिने नकाटिने यताउति को कुरो अब लेखेको कुरो।
अहिले नखु कारागार ल्याइसकेपछि पनि रवि लामिछानेलाई भेट्नेको जमात उत्तिकै छ, कतिपयलाई भेट्न दिएन भनेर बाहिर आक्रोश पनि पोखिरहेका।
बिचरा रविलाई त तपाईँको प्रतिशोध प्रतिशोध भनेर सबैजना भनिराखेका थिए है। तपाईँको अब राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू भनौँ अथवा नेताहरू, त्यसका सांसदहरू सबैले प्रतिशोध साधे भन्थे। अब बिचरा अब तपाईँको यो नखुल्याएर राख्नेमा नि प्रतिशोधै साधे जस्तो छ। जे जे भन्यो रविको मान्छेले, रविले भन्यो त्यही त्यही राज्यले गर्नै दिएन। अब उनी दिल्ली बजार चौकीमा आउने भन्ने हल्ला थियो नि त पहिला, दिल्ली बजार कारागार आउने भन्ने कुरो होइन पहिला, दिल्ली बजारमा ल्याउनुपर्छ, दिल्ली बजार जाने भन्ने कुरा थियो।
ए रवि लामिछाने दिल्ली बजार आउने
लास्टमा फेरि नक्खु साट्थ्यो। रहस्य रहस्य छ कि रहस्य नै रहस्य भयो। अब के भन्ने,
भनेपछि कानुनको हातले बाँधेको, कानुनले बाँधेको व्यक्तिले जे जे भन्छ सरकारले मानिदिनुपर्ने र त्यही अनुसार सरकार चल्नुपर्छ भन्ने अझै पनि त्यो पुरानै मनस्थितिमा बस्नुपर्छ त हामी।
अब के गर्ने त? अब जसको शक्ति उसको भक्ति भने जस्तो भयो। हेर्नुहोस् अहिले अब रवि लामिछाने थुन्निनी बनाए, उनीहरू माथि बाहिर निक्लेर घुम्ने हो भने यताउति शासन सत्ता चलाउने भने अब भोलिको दिन रवि शासन सत्ता चलाउने, अरू थुन्निनीमा नि पर्न सक्छन्। अब यहाँ यस्तै छ, जसको शक्ति जोसँग बल के अरे पावर यताउति छ त्यही तिनीहरू नै मिलिमिली अब अरूलाई तलमाथि पार्ने भए त के गर्ने त?
अहिले राजसभाले उपनिर्वाचनलाई लिएर जुन खालको मुद्दा अगाडि बढाएको छ नि, यो मचियो मचियो थचियो भन्ने हो कि अर्थात् राजसभा यति बेला घर दैलो प्रक्रियामा जसरी अगाडि बढेको छ, हामी उपनिर्वाचन जित्छौँ भनेर लागि परेका छन्, यो राजसभाको अलिक उग्र रूप भएन, हतार भएन?
कस्तो कस्तो होइन। अब तपाईँको खेल खेलिसकेपछि तपाईँले पनि जित्न खोज्नुहुन्छ, मैले पनि जित्न खोज्छु। अब राजसभाको अब तपाईँको उठ्दै गर्दा जित्छौँ हामी, जित्नुपर्छ भन्ने तरिकाले चहल पहल त गरिहाल्छ नि सबैले, आफ्नो ठाउँबाट गर्न पाइहाल्यो नि। अब भोलिको दिनमा म बाँसुरी तन्त्र भनेर लाग्दै गर्दा भोलिको दिनमा अब बाँसुरी तन्त्र अभियानको पुरा मागहरू भनौँ अथवा उद्देश्यहरू पुरा हुन सकेन भने पार्टीको तरिकाले पनि जानुपर्छ। अब हामीले पनि पार्टी यताउति दर्ता गऱ्यौँ खोल्यौँ भने चहल पहल भनौँ अथवा जित्नको लागि के के गर्ने भन्ने तरिकाले दौडधुप त गरिहालिन्छ नि। त्यसैले तपाईँको यसलाई नराम्रो भन्न मिलेन। अब उहाँहरू दौडिरहेछन्, अब दौडिन पाइयो भनौँ न, अब के गर्ने। अब तपाईँको नेपालमा यस्तै छ परम्परा, यस्तै छ।
अब जसरी राजसभालाई त्यहाँका स्थानीयहरूले अहिलेका पछिल्लो पुस्ताले बोकिरहेका छन्, राजसभा चाहिँ साँच्चीकै देशको परिवर्तन र भविष्य देश विकासको लागि मेरुदण्ड भएर जाने पार्टी हो जस्तो लाग्छ?
अब जनताले साथ सपोर्ट गरे अनुसार, जनताले साथ सपोर्ट गरे अनुसार, जनताको शक्ति अनुसार, जनताले यो भनौँ न छोटो समयमा दिएको साथ अनुसार उहाँले अब गर्न चाह्यो भने एकदम राम्रो कुरा हो।
सकिहाल, के सोध्नु अरू?
अब गर्छन् गर्दैनन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस्, मैले भने नि मेरो कुरो यति हो, अपराध मुक्त राष्ट्र, अपराध मुक्त ल
र बाँसुरी तन्त्रको लागि चाहिँ बाँसुरीजीलाई धेरै स्वागत छ है। बाँसुरी तन्त्रको लागि चाहिँ हाम्रो मिडियाकर्मीको तर्फबाट तपाईँलाई लाउनु।
ल ल ल धन्यवाद। ल ल ल यो अपराध मुक्त राष्ट्र घोषणा के अरे अपराध मुक्त राष्ट्र हुन पर्यो। हेर्नुहोस्, मैले भने नि जेसुकै समस्या जुनसुकै समस्या एक रुपियाँ पैसा नहुँदा पनि हुन पर्यो। 8-10 हजार दिनमा आज तपाईँको विदेश जाने लर्कन रोक्न पर्यो। 2-4 घन्टा हुन्छ कि 5-6 घन्टा यही देशमा काम लाउन पर्यो। यहाँका विकृति विसङ्गति अरू अरू के के छन् नि त्यो अन्त्य गर्न सक्छु भनेर गर्छन् भने एकदम राम्रो हो, एकदम राम्रो हो।
भनेपछि आज तपाईँले पहिलोचोटि फुलमाला सहित एउटा शुभारम्भ पनि गरिराख्नु भएको छ, यो सङ्केत हो त युवाले जित्ने?
अब यस्तो यो साथीभाइहरूले आएर ल्वात्तै लगाइदिइहाले, अब मैले के भन्ने हेर्नुहोस् होइन। अब यो मलाई सम्मान गरेर लायो कि अब अपमान गरेर लायो भन्ने कुरा जसले लगाइदिए जसले ल्याए उहाँहरूलाई बुझ्नु। यो माला भनेको कुरो एक त बुझ्ने हो भने बाँधेको हो, यसको अपमान नहोस्, हामीले जे भयो भने राम्रै सोचेर राम्रो गर्नुपर्छ भन्ने कुरा भन्न चाहेँ मैले।
ठिक छ, जसरी फुलमाला लाएर तपाईँलाई अहिले स्वागत गरेको छ, यो फुलमालाको अपमान नहोस् र आगामी दिनमा तपाईँले जुन सपना देख्नु भएको छ सम्भवतः यो आगामी पुस्ताको लागि, नेपाली युवाको लागि र देश विकासको लागि मेरुदण्डको भूमिका खेलोस् भन्ने अपेक्षासहित बिदा हुन्छु।
अब मैले सोध्न नि पाइनँ के उद्देश्यले लायो, अब उहाँले अब स्वागत भनेर लगाइदिए होइन, राम्रै मानु साथीभाइहरूले लगाएको कुरो होइन।
खुसी हुनुहुन्छ?
यसलाई
खुसी हुनुहुन्छ?
यो विजय उत्सव त होइन।
अब यो माला लाउँदैमा खुसी होइन के तपाईँको। अब यो माला जस्तै छ नि तपाईँको, सब जनता एकता बनाउन सक्नुपर्छ कि, अनि त्यसपछि खुसी भइन्छ। अघि मैले भने सोचहरू पुरा जुन दिन हुन्छ नि त्यो बेलामा खुसी होमा।
यो विजय उत्सव होइन नि, विजय उत्सवको रूपमा त लिनु भएको छैन।
यसलाई विजय उत्सव के कारणले?
जुन बाँसुरी तन्त्र तपाईँले शुभारम्भ गरिराख्नु भएको छ नि, अगाडि बढाइराख्नु भएको छ, त्यो बाँसुरी तन्त्रको लागि यो विजय उत्सव होइन।
अब राम्रो काम गरिसकेपछि त तपाईँको यस्तो फुल त हजारौँ लाखौँले लाउँछन् नि होइन, लाखौँले लाउँछन्, त्यो टेन्सन भएन। तर मैले भने जस्तो हुनलाई अझ बाँकी छ, अझ हुन बाँकी छ, हेर्नुपर्छ।
हस् हस्, समय समाप्तको लागि धन्यवाद।
ल नमस्कार, ल ल ल, हस्, धन्यवाद।